हेलो साथीहरू, म चाहिँ आज चिकन छोइला बनाउँदैछु। त्यसको लागि चाहिँ हल्दी अनि नुन, यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ। बोनलेस चाहिन्छ, तर मैले चाहिँ यो सबै नछुटाइकन गर्दैछु, किनकि रेस्टुरेन्टतिर चाहिँ बोनलेस मात्रै बनाउँछ, हामी घरमा खाने चाहिँ चलिहाल्छ। अब यसलाई चाहिँ फ्राई गर्नुपर्छ। यसलाई चाहिँ म कडाइमा नगरेर चाहिँ एयर फ्रायरमा गर्छु। एक चमच जति तेल हालेर तेल पनि मजाले मिक्स गरिदिने। यो चाहिँ छ मेरो एयर फ्रायर। अब यो चिकन चाहिँ मजाले यहाँनिर यसरी राख्ने। यसलाई चाहिँ म ग्रिलमा राख्छु 10 मिनटको लागि। 18 मिनट चाहिँ कम्प्लिट भयो, तर चिकन चाहिँ पाकेको छैन। अब यसलाई फेरि अर्को साइड फर्काएर राख्नुपर्छ। अझै 19 मिनट राख्दैछु मैले। चिकन ग्रिल हुँदैछ, तबसम्म चाहिँ म यसको लागि रेडी गर्छु। यहाँ हेर्नुहोस् है, छोइलामा चाहिँ के के हाल्नुपर्छ। यो छ टिमुर, लसुन, सुक्खा खुर्सानी, टमाटर। अनि यहाँ चाहिँ छ लसुन काटेको, अदुवा काटेको अनि प्याज। अझ यसमा धनियाँ, निम्बु, लसुनको पत्ता, प्याजको पत्ता छ भने अझै राम्रो हुन्छ, तर मेरोमा त्यो छैन, म चाहिँ हाल्दिनँ आज त्यो। यति मात्र हालेर बनाउँदैछु। थोरै सर्स्यौँको तेल, यसमा कुट्ने। मिक्सीमा पिसेको भन्दा चाहिँ हातले यसमा कुटेको दामी हुन्छ। फ्लेभरको लागि चाहिँ मिक्सीमा नगरेको राम्रो। पिस्नु चाहिँ अलिक अप्ठ्यारो हुन्छ किनकि यो सानो छ। यो चाहिँ यस्तो राम्रो छ कि यो चाहिँ मैले कलकत्ताबाट लिएको।
टमाटर चाहिँ एउटा एउटा गर्दै हाल्दैछु, किनकि यो सानो छ, आँट्दैन। यो चाहिँ बेसी भयो। अब चाहिँ म यसलाई निकाल्छु एउटा भाँडामा। यसलाई चाहिँ यस्तै दरदरा पिस्नुपर्छ। टिमुरको दामी खुसबु आउँदैछ साथीहरू। अहिले चाहिँ टिमुरको सिजन हो। टिमुरलाई मजाले लिएर बोतलतिर हालेर राख्नुहोस् सालभरि खानुको लागि। बाफ्रे, हावाले दरवाजा कस्तो उयो गर्यो। यो चाहिँ रेडी भयो। चिकन चाहिँ रेडी भइसक्यो, 6 मिनट छ। तबसम्म चाहिँ म तेल गरम गर्छु। यहाँ चाहिँ मैले तेल गरम गर्दैछु छोइलामा हाल्नुको लागि। मेथी र तेल गरम गर्नुपर्ने छ। सरसो तेल। चिकन रेडी भयो है साथीहरू। हेर्नुहोस् है, के के हाल्छु। यो प्याज हो, यो लसुन, यो अदुवा, यो छ जिरा, जिराको धुलो, यो चाहिँ भुटेको जिरा हो। अनि यो चाहिँ अम्चुर पाउडर, किनकि निम्बु छैन, निम्बुको बदलीमा चाहिँ यो हाल्दैछु। रेड चिल्ली, नुन चाहिँ अघि पनि हालेको छु, त्यही भएर कम्ती हाल्नुपर्छ नुन चाहिँ। यहाँ चाहिँ तेल पनि गरम भयो, यसमा चाहिँ मेथी हालिदिने। मेथीलाई मजाले फुराउनुपर्छ। मेथी चाहिँ यत्तिको रातो बनाउने। मेथी चाहिँ माथिबाट यसरी हाल्नुपर्छ। यो चाहिँ छ पिसेको टमाटर, टिमुर र लसुन। अब यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ। यसलाई चाहिँ खासमा हातले मिक्स गर्नुपर्छ, तर म हातले गर्नु सक्दिनँ, पिरो हात पोल्छ होला। भाँडा सानो भएछ, यसलाई म अर्कोमा हाल्नु पर्यो। यति गर्दा चाहिँ पिरो हुन्छ हातमा। ग्लोभ्स लगाएर मजाले मिक्स गऱ्यो भने चाहिँ राम्रो हुन्छ। म चाहिँ यसलाई मजाले मिक्स गरिसकेँ। अब यसमा अलिकति काँचो तेल लगाइदिउँ। काँचो सर्स्युको तेलको खुसबु दामी हुन्छ। छोइला चाहिँ रेडी भयो।
बनाउँदैछु। लु साथीहरू, मेरो चाहिँ रेडी भयो लन्च। दाल बनाएँ, पापड बनाएँ, प्रन बनाएँ, सलाद अनि छोइला बुढाको हो। म चाहिँ चिज बेसी खाँदैन। यो चाहिँ बुढाको हो, बुढाको लागि। लु आउनुहोस् हजुर, बुढा हजुर आउनुहोस्। है साथीहरू, हामी चाहिँ खाना खाएको। लाइक कमेन्ट गरिदिनुहोस् है मेरो भिडियोमा। मैले धेरै दिन बादमा चाहिँ खानाको भिडियो बनाउँदैछु, किनकि आजकल मलाई पुरा अल्छी लाग्छ यो भिडियो बनाउनु। खानाको चाहिँ झमेला लाग्छ, त्यो भएर आज धेरै दिन बादमा बनाउँदैछु।
अब खाइदिनु है।
छोइला चाहिँ मैले फर्स्ट टाइम बनाएको नि त हो। अब बुढालाई सोध्नु पऱ्यो कस्तो भयो, कस्तो भयो।
अस्ति घारी रेस्टुरेन्टभन्दा मिठो भएछ।
आमा।
टेस्टी पनि।
आमा।
लाइक।
नाक ठुलो भइहाल्यो मेरो।